सो गाइज, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल BTM Krishna ब्लगमा। सो गाइज, अहिले बेलुकाको 7 बजेको छ र म आज यसरी मौसमले पनि च्यालेन्ज गरेको कारणले गर्दाखेरि मौसम एकदम जाडो भयो। अहिले पानी पर्ला पर्ला जस्तो भएको छ, तर पानी पर्छ पर्दैन थाहा छैन। तर मलाई चाहिँ के भने सुँगुरको मासु र रायोको साग खाने इच्छा भएको कारणले गर्दाखेरि र अब मैले सुँगुरको मासु र रायोको साग पकाउनु रेडी गरेको छु र 1 केजी सुँगुरको मासु ल्याएर राखेको छु। हेर्नुहोस् यसरी। तर सुँगुरको मासुमा चाहिँ के रहेछ भने बोसो धेरै रहेछ र यसरी अनि त्यहाँदेखि रायोको साग पनि मसिनो काटेर राखेको छु। तर तपाईँहरूलाई चाहिँ ठुलो ठुलो लामो लामो तरिकाले खानु मन लाग्छ होला, तर मैले चाहिँ अब मेरो लागि मात्रै सम्झेर भएन र यसरी सानो सानो तरिकाले काटेको छु। मेरो परिवारलाई चाहिँ यसरी लामो रायो सागहरू मन पर्दैन अरे, किनभने तुन्द्रुङ तुन्द्रुङ गर्छ, अड्किन्छ भन्छ, के भन्छ होइन। सो त्यही भएर सबैको लागि सम्झेर त्यो तरिकाले सानो सानो तरिकाले काटेको छु र म एकदम सिम्पल तरिकाले पकाउने छु र सबैलाई यो कुराहरू यस्तो तरिकाले पकाउनु आउँछ। र म कुकरमा पकाउने छु गाइस, र कुकरमा पनि म तेल लाउँदिनँ, यही बोसोहरू छानेर एक दुईवटा जुन धेरै बोसो छ तिनीहरू चाहिँ म लाएर एकदम खर्याएर होइन, त्यहाँबाट तेल निकालेर म त्यो तेललाई पनि फाल्ने छु। किनभने तेल फालेन भने धेरै तेल भयो भने पनि त्यो के अरे इलिक्क लाग्छ क्या, त्यो अब रायोको सागमा मिठो त हुन्छ तर के अरे जसरी अमन लागेको जस्तो हुन्छ। र म त्यो पनि तेल फालेर अनि मात्रै अरू कुराहरू म त्यो अरू मासुहरू पनि लाउने छु र यसरी म छानेर लाउँदैछु। र मैले लाइसकेँ बोसो जति सबै छानेर मैले कुकरमा लाइसकेँ होइन। तर यो अब थोरै 3 पिसहरू एकदम कम्ती, एकदम यो बलियो सुँगुर परेछ क्या अब, किनभने मलाई त्यो बिहान चाहिँ मलाई त्यति साह्रो खाउँ जस्तो लागेको छैन, भरे भरे बेलुकातिर मलाई मासु खाने इच्छा भएको कारणले गर्दाखेरि बेलुका जाँदाखेरि राम्रो मासु अलिक त्यति राम्रो मासु भेटिनँ र नर्मल अब जे भेटेँ त्यही लिएर आएको छु। र त्यहीलाई पनि यसरी मजाले पकाएर आज र यसरी घरिघरि चलाउँदै गर्नुपर्छ। अहिले चाहिँ एकदम सादा, केही लाउनु हुँदैन, बेसारहरू पनि लाउनु हुँदैन होइन। अलिकति यो खरेर अनि यसको तेल फालिसकेपछि मात्रै अरू कुराहरू लाउनुपर्छ। यो बोसो फाल्नुको लागि निकै टाइम लाग्छ, खरिने गरी पकाउनुपर्छ। अब यो जुन हेर्नुहोस् यो रातो रातो भइसक्यो नि, अब भनेको यसको तेल निस्किसकेको छ होइन। म अब भनेको अर्को मासु पनि लाउँछु, जुन 3 पिस मासु थियो नि हो त्यो म लाएर अब पकाउने छु। र यसलाई पनि अलिकति पाक्नु दिनुपर्छ मजाले र घरिघरि चाहिँ चलाइराख्नुपर्छ गाइस, नभए त डढ्छ क्या। र म यसरी चलाउँदै छोप्दै चलाउँदै गर्दै मजाले अनि त्यहाँदेखि लास्टमा अब मासु पाकिसकेपछि अनि मात्रै लाउने कुराहरू म लाउँछु। अब भनेको बेसार लाएर, बेसार नुन लाएर एकछिन म यसलाई छोप्ने छु। नुन आफ्नो स्वाद अनुसार लाउनु होला, धेरै चर्को भयो भने मिठो हुँदैन होइन। र पिरो पनि आफ्नो स्वाद अनुसार ठिक्क पिरो लाउँदाखेरि एकदम मिठो हुन्छ, पिरो भएन भने पनि मासुहरू मिठो हुँदैन। त्यही अनुसार कतिको पिरो खान्छ घरमा होइन, त्यो अनुसार अब आफ्नोको लागि मात्रै भएर भएन, अब यसरी परिवार भएपछि परिवारको लागि पनि सम्झिनु पर्ने हुन्छ। र त्यही भएर म ठिक्कको 2 पिस खर्सानी मात्रै लाएको छु मैले। र म एकछिन छोप्छु, यसलाई छोप्दै चलाउँदै गर्छु। र हेर्नुहोस् अब भनेको अरू चिजहरू लाउने बेला भइसक्यो। अब भनेको प्याज लाउँछु, प्याज नलाउँदा पनि हुन्थ्यो यो रायोको सागसँग पकाउँदाखेरि होइन, त्यही पनि मैले थोरै प्याज एउटा डल्ला काटेर लाएको छु। र जिरा धनियाँको धुलो अनि त्यहाँदेखि अदुवा लसुनको पेस्ट 1 चम्ची, म धेरै होइन थोरै मात्रै मिक्सअप गर्नेछु, धेरै लायो भने गनाउँछ। र यतिमा त्यत्तिकै लाउँदा पनि हुन्थ्यो, तर म यो मिक्स गरेर लाउनेछु।
र यसरी टाइम टाइममा चाहिँ चलाउँदै गर्नुपर्छ। यसरी हेर्नुहोस्, अहिले मासुको कलर पनि रातो भइसकेको छ होइन, लगभग सबै मासु पाकिसकेको छ। र अब म जिरा जुन अदुवा लसुनको पेस्ट र जिरा धनियाँको धुलो म लाउँछु। यो लगाइसकेपछि अब टमाटर पनि धेरै लाउँदिनँ, 2 पिस जस्तो टमाटर पनि लाउनेछु। र हेर्नुहोस्, दुईवटा टमाटर रेडी पारेको छु। यो टमाटर चाहिँ लोकल टमाटर है गाइस, एकदम मजाले पाक्छ। यो इन्डियन टमाटर होइन, नेपालको टमाटर हो। इन्डियन टमाटर चाहिँ अलिकति पाक्दैन होइन, मिठो पनि हुँदैन त्यति साह्रो। यो चाहिँ नेपालको टमाटर राम्रो छ, टमाटर एकदम काट्नु पनि सजिलो। र 2 पिस टमाटर म लाउने छु। अब टमाटर लाएर पनि म चलाउँछु एकछिन, अनि यसलाई एकछिन राख्नुपर्ने हुन्छ र टमाटर पनि गल्नु दिनुपर्छ। एकछिन छोप्छु म, यसलाई छोपेर राख्छु। र हेर्नुहोस्, अब अहिले टमाटर गलिसकेको छ होइन, टमाटर पनि पाकिसकेको छ। अब भनेको म रायोको साग लाउने छु गाइस। र रायोको साग लगाइसकेपछि धेरै अब रायोको सागलाई चाहिँ फ्यात्त पार्नु हुँदैन, फ्यात्त भयो भने चाहिँ त्यो के अरे टेस्टलेस हुन्छ। अब ठिक्क जसरी 1 सिटी या 2 सिटी, त्यहाँदेखि बढी लाउनु हुँदैन होइन। धेरै भयो भने त्यो रायोको सागमा मिठो हुँदैन, किनभने ठिक्क धेरै पाकिसक्यो भने मिठो हुँदैन र ठिक्क पाक्न दिनुपर्छ। 1 सिटीमा म 1देखि 2 सिटीमा निकाल्ने छु। नआट्ने जस्तो भयो त, भोरी भयो त यो त, र त्यही पनि छैन, यो रायोको साग त गलिहाल्छ। एकछिन छोपेर म राख्छु अनि त्यहाँदेखि मात्रै कुकरको बिर्को लाउने छु। र यसलाई एकछिन छोप्नुपर्छ, नभए हुँदैन, कुकरको बिर्को नलाग्ने रहेछ। र यसलाई छोपेर एकछिन नि अलिकति रायोको साग घट्नु दिने, त्यहाँदेखि एकचोटि चलाउने, अनि त्यहाँदेखि मात्रै सिटी कुकरको बिर्को लाउनुपर्छ। र यसरी मैले आजको मेरो रेसिपी यसरी बनाउँदैछु गाइस। र यसरी बनाएर आज खाने इच्छा भयो। सो तपाईहरुलाई पनि कस्तो मनपर्छ पर्दैन हैन, मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला हैन, कमेन्ट गरिदिनु होला। को कोले मेरो भिडियो हेर्नुहुन्छ उहाँ सम्पूर्णले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र सो सिटी पनि लागिहाल्यो, किनभने अलरेडी अब मासु पाकेर त्यसको टेम्परेचर हिट भइरहेको हुन्छ र एकैछिनमा सिटी लाग्छ। र म हेर्नुहोस् एकदम इस्कुस बोइल गरेको छु र यसरी रेडी गरेको छु। सो गाइस, म अहिले अब यसरी आजको मेरो।